नमस्ते सबैलाई। आज चाहिँ नि हामी डिजिजको केही क्वेसन गर्छौँ है त। अब सिधै हामी 8 नम्बरबाट क्वेसनतर्फ लागौँ है। अब 8 नम्बरमा के भनेको छ त भन्दाखेरि which of the following is reduce in AIDS patient भनेर भनेको छ। के रिड्युस हुन्छ त भन्दाखेरि टी हेल्पर सेल रिड्युस हुन्छ है त। अब तिमीहरूले CD4+ sale भन्ने नाम सुनिरह होला है, त्यो नि एकचोटि सर्च गर एकचोटि, त्यो पनि इम्पोर्टेन्ट है त। अब अर्को क्वेसन छ, HIV is transmitted by all except भनेको छ। एचआइभी चाहिँ सबबाट ट्रान्समिट हुन्छ, एक्सेप्ट केबाट हुँदैन त भन्दाखेरि सलाइभाबाट हुँदैन है त। एम्नियोटिक फ्लुइडबाट नि हुन्छ, ब्लडबाट नि हुन्छ, सिमेनबाट नि हुन्छ है त। अब अर्को क्वेसन छ 10 नम्बरमा, in typhoid there is infection of भनेर भनेको छ। टाइफाइडमा के को इन्फेक्सन हुन्छ त भनेर सोधिरहेको छ। यो चाहिँ इन्टेस्टाइनमा हुन्छ। इन्टेस्टाइनको नि कुन इन्टेस्टाइन त भन्दाखेरि स्मल इन्टेस्टाइन है त। अब अर्को क्वेसन 11 नम्बरको है त, define diagnosis of cancer can be made of by भनेर भनेको छ। Definite diagnosis of cancer can be made by भनेर भनेको छ। अब क्यान्सरको डायग्नोसिस चाहिँ नि कसरी गर्न सकिन्छ त भन्दाखेरि हिस्टोप्याथोलोजीबाट है त। अब यो चाहिँ एउटा मेथड हो होइन, यो मेथड कस्तो भनेर मलाई पनि थाहा छैन, एकचोटि तिमीहरू सर्च गरेर हेर्नु है त। अब अर्को के क्वेसन सोधेको छ त भन्दाखेरि linear acceleration and cobalt machine equipment for the treatment are likely to be found in भनेर भनेको छ है त। अब यो चाहिँ नि के हो त भन्दाखेरि linear acceleration and cobalt machine भन्ने बित्तिकै यो के को लागि युज हुन्छ त भन्दाखेरि क्यान्सरको लागि युज हुन्छ है त। अब क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ नि होइन, linear acceleration and cobalt machine use हुन्छ, त्यस्तो इक्विपमेन्टहरू है। अब 13 नम्बरको क्वेसनमा के सोधेको छ त भन्दाखेरि prolonged use of alcohol in excess lead to भनेर भनेको छ है त। अल्कोहलको धेरै युज भयो भने के हुन्छ भनेर सोधेको छ है त। लिभर, पक्कै पनि लिभर डिजिज आउँछ है त। अब cancer is not cause by भनेर भनेको छ 14 नम्बरमा। क्यान्सर कसरी कज हुँदैन भनेर भनेको छ है त। अब युभी रेजले हुन्छ, भाइरसले हुन्छ, पेन्ट अथवा डाइसहरूले हुन्छ, नोइज पोल्युसनले क्यान्सर हुन्छ त तिमीहरूलाई हुँदैन पक्कै पनि है त। त्यही भएर नोइज पोल्युसन। अब अर्को क्वेसन छ, alcohol is mainly absorb from भनेर भनेको छ है त। अब अल्कोहल केले एब्जर्ब गर्छ त भन्दाखेरि स्टोमकले गर्छ है त, मेनली एब्जर्ब गर्ने। अब 16 नम्बरमा के छ त भन्दाखेरि smoking is causative factor of भनेर भनेको छ। स्मोकिङ चाहिँ नि के को कजेटिभ फ्याक्टर हो भनेर भनेको छ, लङ क्यान्सर हो है त। स्मोकिङ गर्ने बित्तिकै लङलाई एफेक्ट गरिहाल्छ है त, यति कुरा चाहिँ याद राख। अब 17 नम्बरमा के सोधेको छ त भन्दाखेरि डट्स is related to भनेर भनेको छ। Directly observe treatment short course is related to भनेर भनेको छ। फुल फर्म नै जानेर राख है त, टिबीसँग रिलेटेड हो है त डट्स भने। अब अर्को क्वेसन छ, टाइफाइड is caused by भनेर भनेको छ। टाइफाइड कसरी कज हुन्छ भनेर भनेको छ, स्याल्मोनेला टाइफी है त। स्याल्मोनेला टाइफी अथवा स्याल्मोनेला पाराटाइफी ए एन्ड बीबाट कज हुन्छ टाइफाइड है त। अब what is the another name of TB भनेर भनेको छ। अब टिबीको डिफ्रेन्ट डिफ्रेन्ट नाम छ क्या है त। अब टिबी पनि दुईवटा टाइपको छ, मिलियरी टिबी र पल्मोनरी टिबी। त्यस्तै टिबीको अर्को नाम के हो त भन्दाखेरि कोच डिजिज हो है त। अब 20 नम्बरमा क्वेसन छ, Mycobacterium tuberculosis is also known as भनेर भनेको छ है त। अब यसलाई के भनिन्छ त भन्दाखेरि माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई कोच ब्यासिलस भनेर भनिन्छ है त। अब 21 नम्बरमा के सोधेको छ त भन्दाखेरि which is correct for oncogenesis भनेर भनेको छ। के चाहिँ नि करेक्ट हो भनेर सोधेको छ है त। अब के हो त भन्दाखेरि occurs in normal cell and are trigger to cancer cell, यो है त। अकर नर्मल सेलमा चाहिँ नि अकर्ड हुन्छ, तर 81 ट्रिगर चाहिँ नि केमा हुन्छ भन्दाखेरि क्यान्सर क्या, टु कज क्यान्सर हुनलाई है त ट्रिगर्ड हुन्छ। अब 22मा सोधेको छ, which one is non communicable disease भनेर सोधेको छ। 22 नम्बरमा हेर कुन हो त भन्दाखेरि नन कम्युनिकेबल क्यान्सर हो है त। अब कोलेरा नि कम्युनिकेबल, मलेरिया नि कम्युनिकेबल, एड्स पनि कम्युनिकेबल है त। अब बाँकी रह्यो के त भन्दाखेरि क्यान्सर, क्यान्सर नन कम्युनिकेबल। अब 23को AFB stain is also known as भनेर भनेको छ। एएफबी स्टेनलाई के पनि भनिन्छ त भन्दाखेरि जेठ्यान स्टेनिङ है त। अब अर्को क्वेसन छ, the most cost effective and reliable TB screening test is भनेर भनेको छ है त। टिबी कसरी टेस्ट गरिन्छ त भन्दाखेरि जेठ्यान स्टेनिङबाट है त। अब 25 नम्बरमा के सोधेको छ त भन्दाखेरि HIV antibody in human can detected up to भनेर भनेको छ। एचआइभीको एन्टिबडी कति हप्तासम्म देखिँदैन भनेर भनेको छ। अब 6देखि 12 विक है त, ट्याक्कै त्यति बेलासम्म चाहिँ त्यसको एन्टिबडी केही पनि देखिँदैन के। अब त्यसपछि 12 विक पछि पछि चाहिँ त्यसको एन्टिबडी देखिँदै जान्छ है त। अब अर्को क्वेसन छ 26मा, development of AIDS can be identified by भनेर भने CD4+ count है त, CD4+ count है त। अब यो अघि नै मैले भनिसकेँ होला, तर CD4+ count गऱ्यो भने एड्सको डेभलपमेन्ट कतिको छ छैन त्यो चेक गर्न सकिन्छ है त। अब 27 नम्बरमा छ, cancerous state of blood is called भनेर भनेको छ। Cancerous state of blood is called के हो त भन्दाखेरि ल्युकेमिया हो है त। अब most common worm infection in Nepal is भनेर भनेको छ। मोस्ट कमन कुन चाहिँ नि उ त्यो पाइन्छ क्या, वोम, राउन्ड वोम हो नि त, हो राउन्ड वोम है त यसको एन्सर। अब 29 नम्बरमा छ, of the following is use by drug abuser, which of the following is use by drug abuser है त। Smack, heroin, LSD, all of the above, all of the above है त। एलएसडी, लाइसर्जिक, त्यसपछि तिमीहरू आफै भन एस र डीको फर्मुला है त। अब एलएसडी भने लाइसर्जिक एसिड डाइइथाइल अमाइड हो है त यसको फुल फर्म। अब के छ त भन्दाखेरि एलएसडीको फुल फर्म दिएर तिमीहरूलाई क्वेसन सोधिरहेको हुन्छ है त, त्यो तिमीहरू पढ्नु एकचोटि। अब 30 नम्बरमा के भनेको छ त भन्दाखेरि which of the following disease is common in AIDS patient भनेर भनेको छ। कुन चाहिँ डिजिज चाहिँ नि कमन इन एड्स पेसेन्ट हो त भन्दाखेरि टिबी हो है त। एड्स भएको पेसेन्टलाई फर्स्ट सुरु टिबी लाग्न सक्छ है त। अब 31 नम्बरमा के भनेको छ त भन्दाखेरि डाइरेक्ट, अब यसको फुल फर्म सोधेको छ, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स है त, ए नम्बरमै छ है त। अब 32को which of the following is most commonly abuse substance in the world है त। वर्ल्डभरि कुन चाहिँ नि धेरै खाइन्छ भनेर सोधेको छ 32 नम्बरमा। अल्कोहल धेरै खाइन्छ है त। अब अर्को क्वेसन छ, which one of the following is not a central nervous system stimulant है त। अब स्टिमुलेन्ट सेन्ट्रल नर्भस सिस्टमलाई केही पनि इफेक्ट नपार्ने के हो भनेर सोधेको छ 33 नम्बरमा। अब के हो त भन्दाखेरि अल्कोहल है त। अब निकोटिन कज भनेर भनेको छ, निकोटिनले के कज गर्छ त भनेर सोधेको छ है त। निकोटिनले चाहिँ नि एडिक्सन हुन्छ है त तिमीहरूलाई। निकोटिन चुरोटहरूमा नि हुन्छ नि, त्यही भएर त एडिक्सन भइरहेको हो नि तिमीहरूलाई है। यदि चुरोटमा निकोटिन थिएन भने तिमीहरू एडिक्सन हुन्थेनौ है, जो जसले खाइरहेछौ उनीहरूलाई भन्न खोजेँ मैले। अब 35 नम्बरमा के भनेको छ त भन्दाखेरि which of the following is not alcohol related problem भनेर भनेको छ। अल्कोहल रिलेटेड प्रब्लम कुन चाहिँ नि होइन क्या। अब काइरोसिस अफ लिभर हो होइन, अनि क्यारोसाइकोसिस यो हो, माइनर्स नाइसाजास्टम है त। मलाई पनि प्रनाउन्स गर्न आएन किनकि म पनि बिस्तारै बिस्तारै सिक्दैछु के प्रनाउन्सिएसन। अब 36 नम्बरको क्वेसन के छ त भन्दाखेरि the causative agent of AIDS is भनेर भनेको छ। एड्सको कजेटिभ एजेन्ट के हो त भन्दाखेरि रेट्रोभाइरस हो है त। अब एड्सको डिफिनेसन नि सोध्छ क्या, हेर न, एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम है त, बी नम्बरमा छ, हेर्न सक्छौ है। यो सिम्पल सिम्पल क्वेसन हो तर मिस्टेक भइरहेको हुन्छ है त तिमीहरूको। अब एकचोटि हेर्नु, चेक गर्नु। 38 नम्बरमा के भनेको छ त भन्दाखेरि which of the following has a high risk of getting AIDS भनेर भनेको छ। अब एड्स हुने कसलाई हाई रिस्क छ भनेर 38 नम्बरमा सोधेको छ, हेमोफिलिक हो है त, हेमोफिलिक म्यानलाई हाई रिस्क एकदमै। अब के भनेको छ त भन्दाखेरि the major cells depleted in AIDS is भनेर भनेको छ। एड्समा चाहिँ नि के हो त भन्दाखेरि हेल्पर टी लिम्फोसाइड हो, त्यसलाई CD4+ sale पनि भनिन्छ है त। अब अर्को क्वेसन छ, in AIDS patient which one is common भनेर भनेको छ। एड्सको पेसेन्टलाई के हुने कमन छ त भनेर सोधेको छ, ट्युबरक्लोसिस हुने कमन छ है त। अब 41 नम्बरमा के सोधेको छ त भन्दाखेरि the early stage of HIV infection before antibody production is called भनेर भनेको छ है त। अब अर्ली स्टेजलाई के भन्छ त भन्दाखेरि विडो पिरियड भन्छ है त। एन्टिबडी जन्मिनुभन्दा अगाडिको पिरियडलाई विडो पिरियड भन्छ, कुनको केसमा, एचआइभीको केसमा है त। अब के भनेको छ त भन्दाखेरि the enzyme which convert RNA in HIV to DNA भनेर भनेको छ। त्यसलाई के भन्छ त भन्दाखेरि रिभर्स ट्रान्सक्रिप्टेज भनिन्छ है त।
तिमीहरूलाई थाहा छ नि, डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई सेन्ट्रल डोगमा अफ लाइफ पनि भनिन्छ है त। यो क्वेसन नि सोधिरहेको हुन्छ है त। अब 43 नम्बरमा के छ त भन्दाखेरि, मेरो चार्ज घट्यो। 43 नम्बरमा के भनेको छ त भन्दाखेरि explosive loose watery stool with foul smell is the characteristic of भनेर भनेको छ है त। अब कोलेराको है त यो चाहिँ नि होइन, हो 40 कतिको थ्रीको है त, 43को होइन, कोलेरा होइन क्या, फाउल स्मेल पनि भनेको छ यहाँनिर हेर त, अमोइबासिस हो है त। फाउल स्मेल नबने भयो कोलेरा हो, लुज वाटर है त, तर फाउल स्मेल पनि भन्ने छ नि त, त्यस भएर एमोइबियासिस हो है त यसको एन्सर चाहिँ नि। ल आजको लागि भिडियो यति नै भयो है। अनि केही क्वेसन छ भने मलाई म्यासेज गरेर सोध्न सक्छौ। मेरो इन्स्टाग्राम आइडी के छ त भन्दाखेरि OG-PARBATparbat94 छ। अनि डिस्क्रिप्सनमा मेरो नम्बर पनि छ, मलाई वाट्सएप गर्न सक्छौ अथवा केही आएन भने है त। ल आजको लागि भिडियो यति नै, राम्रोसँग पढ है त केटाहरू केटीहरू पनि।